यस्तो छ यार बाटोको हालत, छ्या।
कोही छैन नि।
चढेर लगाइदिया हो कि के हो म अचम्म लाग्छ।
खोइ लगाइदियो होला नि ठुलो बा नि, पुरै सगरमाथा बनाइरहेको छ यस्तो पानी यस्तो डम्मै।
Welcome to my YouTube channel, RCG Vlogs.
Hello hello है दर्शक, नमस्ते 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 and welcome back to my YouTube channel RCG Vlogs। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो आजको नयाँ भिडियोमा। र म चाहिँ एकदम सन्चै आराम कुशलै छु। I hope हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला भन्ने एकदम भरिपूर्ण आशाको साथ नयाँ दिनसँगै नयाँ भिडियो ल्याइसकेको छु होइन। अनि हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला अनि मिठो कमेन्ट गरिदिनु होला है। त्यसपछि लाएर भिडियोलाई अन्तिम समय हेरेर साथ दिन नभुल्नुहोला। र गाइज फाइनली आज यसो ससुराली गाउँतिर आएको होइन, यस्तो हो कि बाटो आम्मामा। अहिले चाहिँ हामी ठ्याक्कै ककनी क्रस गरेर यता रानी पौडी आउँदैछौँ होइन। साथमा हुनुहुन्छ मेरो ठुलो बुवा, हामी दुईजना छौँ टक्क लगाएर। उतातिर चाहिँ डेन्जरै थियो क्या बाटो होइन, डेन्जर हिलो कि अब खतरा होइन। अनि फेरि यता आइसकेपछि होइन यता पनि त्यस्तै होला भनेर यसो भिडियो गरिदिउँ भनेर गर्न खोजेको। आज राति पानी पऱ्यो नि त, सो त्यही भएर सब हिलो खल्डाखुल्डी देख्न सक्नुहुन्छ पानी यस्तो डम्मै। फेरि पनि पानी पर्ला जस्तो टाइपको छ, हेरौँ के हुन्छ। भरे फर्किने बेलामा चाहिँ यो बाटो फर्किन्न होला सायद, झोरको बाटो जान्छु होला। यो बाटो पानी पऱ्यो भने झनै गाह्रो हुन्छ होइन। योभन्दा झनै हिलो थियो कि उतातिर झनै खतम थियो बाटो। यता चाहिँ ठिक ठिकै हो, यस्तो त्यस्तो धेरै हिलो छैन। उतातिर झनै थियो कि हिलो चाहिँ। अनि फेरि मनले मानेन है बनाइदिउँ भिडियो एउटा भनेर अहिले चाहिँ भिडियो बनाउने प्रोग्रेसमा हो। कामहरू चाहिँ हुँदैछ टक्क लाएर यता होइन, विकास निर्माणको कामहरू चाहिँ। तर बर्खा लागेपछि काम सुरु गर्ने क्या, यही बानी मन पर्दैन क्या मलाई चाहिँ। अब टक्क लाग्यो हिउँदोमा पानी नपर्ने टाइममा होइन, त्यो बेलामा चाहिँ अलिकति काम सुरु गर्दैन नि। जब बर्खा लाग्न लाग्यो त्यसपछि काम सुरु गर्छ अनि कामै हुँदैन, फेरि आधा कल चाहिँ बस्दिन्छ क्या। रातो माटो छ, चिप्लिन्छ फेरि। देख्न सक्नुहुन्छ पुरा बादल लागेको छ होइन। आज फेरि ठ्याक्कै बर्खा लाग्यो नि त, बर्खा अहिले सुरुवाती बर्खामा बाटोको हालत यस्तो छ, अब मध्य बर्खामा झन् के हुने होला यो एरियाको बाटो। अब यताबाट त यस्तो त त्यस्तो हिलो त छैन कि ठुलो है, अब त त्यस्तो हिलो छैन कि
यहाँसम्म मात्रै रहेछ नि त रानीपौवा।
होइन? उता उता नि कटिङ गर्दैछ, उता उता नि न हिलो छ होला सायद।
उतापट्टि कटिङ गर्छ, अब उताको
फाइनल गाइज चाहिँ रानी पौवा बजार के रहेछ आज यहाँ, के प्रोग्राम सोग्राम केही छ कि क्या हो? ओहो हो हो हो, बिस्तारी पानी त पर्छ कि क्या हो ठुलो भए है?
यतापट्टि पानी पर्छ कि उता अब तर तलतिर त घाम लागेको देखिन्छ, त्यो पानी पर्दैन होला तलतिर।
अहिले हुनु त भरै हुन्न,
त्यही त अब
यताबाट हुनुपर्ने के बाटो, धेरै खोज छ नि यताको बाटो नि घुमाउरो। 35 किलो त कहिले पुग्दैन अनि खोचै खोज खोचै खोज
तलबाट त ढुकुरेबाट चाहिँ सहिलो बाटो है।
हो। अहिले जाने बेलामा त त्यताबाट जाने ठुलो बा, कहाँ यो हिलो ग्याच ग्याच गरेर हिँड्ने नि।
टिपर सिपर हिँडेर होला कि
टिफर हो भने टन्नै हिँड्छ नि।
त्यही भएर यो बाटो यस्तो भएको।
अब निर्माणको काम भइरहेछ, टिफर त हिँड्नै पऱ्यो फेरि।
त्यही त।
आम्मामामामा, रोपाइँ गर्दाखेरि के फरक पर्दैन गाइज। यस्तो छ यार बाटोको हालत, छ्या के हो यस्तो।
एकपट्टि एकपट्टि नाच्छ बाइक पनि चट्ट। ए यहाँतिर पुरा कटिङ गरे नि, यता चाहिँ कटिङ गरे नि फेरि यस्तो धेरै हिलो छैन रहेछ।
यो झारहरू पनि पुरा बनाउन लागेको छ।
आम्मामा हिलो छ यस्तो। अब यही हिसाबले गर्दै गयो भने त फेरि छिटै बन्छ नि बाटो।
अब त्यही त 2 वर्षको चाहिँ सिद्ध्याउने भनेर भनेको छ अरे।
यस्तो नि गाई, ओहो हो, कतापट्टिबाट जाँदा यार खाल्डै देख्दैन। आम्मामा रोपाइँ गर्दाखेरि चाहिँ धान चाहिँ मिठै फल्छ होला यार। झन्डै लड्या झन्डै यस्तो चिप्लो बालुवा सालुवा सबै यहीँ बनाउँदो रहेछ। क्रसर मेसिनै ल्याएर रहेछ नि त। रोडा गिटी सबै यहीँ बनाउँदो रहेछ बालुवा। पुरै सगरमाथा बनाएर आएछ यस्तो। ढुङ्गा त टन्नै निकालेको रहेछ।
जम्मै मजाले निकालेर ठुल्ठुलो।
जस कटिङ गरेपछि ढुङ्गा चाहिँ पुग्छ के? कटिङ गरेपछि ढुङ्गा चाहिँ पुग्छ के?
ढुङ्गा त जति पनि निस्किन्छ उताबाट किन बाहिर अन्धबाट ल्याउनु परेन।
अँ ल्याउनु पर्दैन प्रायः।
यो अस्ति मरेन्जेलसम्म घाम लागेको थियो।
हो त नि भने राति पानी पऱ्यो क्या। आमा घाम लागेको बेलामा त यस्तो गर्मी हुन्छ त फेरि। अस्तितिर पानी परेन,
पानी परेन।
अब पानी चाहिने बेला पानी परेन, गाउँतिर मकै सब मऱ्यो।
म
अब अहिले पानी पानी
बर्खामा त्यति साह्रो नआउला जस्तो फेरि पानी।
खोइ के थाहा अब के भर, बर्खामा नै खडेरी गइदियो भने सकियो।
अनि
बादल लागेछ तलतिर सबै सर्लक्कै लाएर।
अन्त आज बिदा होला होइन त्यसको?
बिदा छैन नि ठुलो भए,
आज बिदा दिएन।
दिँदैन नि त्यो स्कुलबाट प्रायः बिदै दिँदैन।
कस्तो ठुल्ठुलो स्कुल त युनाइटेडको स्कुलको दिइरहेको थियो आज।
आज त खास पब्लिक होलिडे हो नि,
हो,
आज गणतन्त्र दिवस होइन त,
त्यस्तोमा दिनुपर्ने कि झन्
त्यही त दिनुपर्ने हो, खोइ दिएको छैन। पहिला यस्तो व्यस्त बजार यो अहिले छैन। के रहेछ फेरि यहाँ नि खनेर के गाड्न रहेछ। ओहो पुरै बिच बिचमा खनेर के गाड्न रहेछ।
के बनाउनु लाग्यो नि कति बनाएको
पानीको पाइपहरू दबाउन है फेरि ठाउँ ठाउँमा मात्र खनेको छ।
पानीको झोला हाल्न है यहाँ। डढेलोले पनि यो डढेलो लगाइदिएको हो कि के हो अचम्म लाग्छ।
खोइ लगाइदियो होला नि ठुलो बा, अनि
त्यो सबै एकैचोटि माफिया छ कि के हो डढेलो लाउनु पनि।
कम जान्छ त नि
म त कति बिचरा जम्मै
सब जानी जानी लगाइदिने होला क्या प्रायः। पुरै एरियै त अनि एरिया यस्तो गाखा डढेलो
अब सबै ठाउँमा छ फेरि हेर्नु न।
हो त नि, ठाउँ ठाउँमै नि। धेरै पाप काम हो नि यो डढेलो लाउने। कति किरा फट्याङ्ग्रा चराचुरुङ्गी मर्छ।
कति म
भलै चलेको रहेछ है यहाँतिर त है पानी बगाएर लिएर आएको पत्करहरू। ठुलो पऱ्यो रहेछ पानी यतै, सबै खोला खोला दौडेको रहेछ।
त्यही त
अनि के अरे रोड रोडै पानीको पाइप त सब एकातिर एकातिर ल्याइदिएछ। के हो यो यस्तो? यो मल हो कि के हो यो? ए मल मल
भुस होला त्यो
मल हो क्या रे।
मल बना होला नि।
यहाँतिर कस्तो राम्रो भए पऱ्यो मकै सर्लक्कै लाएर। भैँसी ल्याउँदो रहेछ, तर्सिने हो कि? ए तर्सिँदो रहेछ। पसल पुगेर है ठुलो भाइ एकचोटि। मन्दिर त खतरा बनाइछ त अनि।
ओहो क्या
दाइ के छ, आरामै हुनुहुन्छ? मलाई चुरोट राखिदिनु न, सासी एउटा, शिखर आइसी एउटा, अनि पाइलट 3 वटा जति, शिखर आइसी एउटा हजुर। अनि बिस्कुट राखिदिनु नि 3 वटा जति, त्यो टप राखिदिनु भएन हुन्छ, दिनु नि 3टा।
कति भयो त? हजुर हो, त्रिशुलीबडी भयो। कस्तो मजाले कलरहरू कस्तो राम्रो बनाएको मन्दिर त। ए यहाँतिर सब खोतालेछ, भलै चलेछ नि।
भलै गएछ यहाँ, ठुलै पानी परेछ है।
हो, भलै चल्ने पानी परेको रहेछ नि। ए राति परेको त होला नि, हिजो अस्तितिर त होइन होला।
अस्ति पऱ्यो होला नि, त्यो फोन गर्दै थियो पानी परेको छ भनेर। खतम रहेछ, ट्र्याक्टर टालिने रहेछ त।
ओह्रालो ओह्रालो छ नि त ठुलो भयो।
त्यही त नि,
ओह्रालोमा अब ब्रेक लाउनु पऱ्यो, ब्रेक लगाएपछि ठेलिहाल्छ।
यहीँ राख्ने हो,
यहीँ राख्ने, भरे यहीँबाट फर्किने नि।
अनि उता जाने भयो होइन खरेबाट।
उहाँ माथिबाट त्यो पसलबाट झर्ने होइन, त्यताबाट राम्रो होला क्या बाटो।
ए ए ए ए यताबाट होइन,
ए यताबाट पनि छ बाटो त।
यता हिलो होला नि।
अँ यताबाट अलि हिलो छ होला। गरम गरमी छ नि फेरि यहाँ आइसक्यो। यो फुकालिदिनु त ठुलो भए। फाइनली म चाहिँ ससुराली गाउँ आइसक्यो होइन। चट्टो लगाएर यो सबै ससुराली गाउँ मेरो, चट्टो लगाएर यता सबै होइन। तर गाउँमा चाहिँ कोही छैन कि गाई, सब सुनसान होइन, बुढा बुढी मात्रै छन् गाउँमा सबै। त्यही हो सबैको। बुझ्यो, आइपुगेँ फेरि। ल ढोक गरेँ। यो के टपरी बुन्नु लाग्नु भयो? ए काकी त?
काकी भिजो
ए
बन।
काका धन्दा त सिद्धिसकेको छैन, दुईजना मात्रै होला धन्दा गर्ने नि, कोही छैन होइन। फुचे
कुन चाहिँ मालिकले बोला?
तँलाई गाली गर्छस्?
त्यो बाटो पनि खतम भयो होला यो।
बढी हिलो चाहिँ उता ककनीबाट उता काका, त्यो सबै जुन खनिरह नि त्यो खने ठाउँमै सबै हिलो क्या त्यस्तो। मकै त सर्लक्कै उम्रिसकेछ त। ए अहिले गएँ काका है त। फाइनली यहाँ चाहिँ मेरो मेन ससुराली घर। चट्ट लगाएर जुत्ताको गति यस्तो छ हिलो। बाबा
ल ल ल, यहाँ म उ गर्छु।
मम्मी हिलो हिलो रहेछ बाटो त अनि। ए सब खोदाले रहेछ बाटो त।
बाटो त उताको बाटो त झन् अब हिँड्नै हुँदैन भन्दै थियो बर्खामा त।
ल गाइस, ठ्याक्कै म चाहिँ आइपुगेँ घरतिर। अब आजको भिडियो यति नै होइन। भिडियोले यस्तो लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला र बाँकी कुरो अथवा बाँकीबाट अर्को भिडियो भेट्ने बाचा गर्दै भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु है त। सट्ट जुत्ता पुसपास गरेर सुकाउँ एकचोटि एक लट अनि बसिन्छ।
Thanks for watching my video. Don't forget to click the subscribe button for RCG Vlogs. Thanks for support.